कविता, बाल कविता। कविताको शीर्षक छ मेरा बाबु नानी। कविता यस प्रकार छ। मन्जरी हौ बिरुवाका टुसाउँदै गर्नु, मन्जरी हौ बिरुवाका टुसाउँदै गर्नु, सल्लेरीको हावासित सुसाउँदै गर्नु। घामको पहिलो किरण हौ हिउँचुलीमा हाँस्ने, घामको पहिलो किरण हौ हिउँचुलीमा हाँस्ने, घामकिरीको सङ्गीतमा रमाएर बाँच्ने। तिमी हाँस्दा सिङ्गो धरती रमाए झैँ लाग्छ, तिमी हाँस्दा सिङ्गो धरती रमाए झैँ लाग्छ, तिमी रुँदा ओठ मुख कमाए झैँ लाग्छ। शिरमा राख देश अनि रमाउन थाल, शिरमा राख देश अनि रमाउन थाल, जुनकिरी झैँ दियो हातमा समाउन थाल। देश समाज अघि बढ्छ तिमी स्वस्थ भए, देश समाज अघि बढ्छ तिमी स्वस्थ भए, ज्ञानार्जन गर्न तिमी सधैँ व्यस्त भए। बजारिया बासी खाना नखानु है नानी, बजारिया बासी खाना नखानु है नानी, फोहोर हात फोहोर भाँडा प्रदूषित पानी। भोक लाग्दा बरु खानु घरकै ढिँडो रोटी, भोक लाग्दा बरु खानु घरकै ढिँडो रोटी, सागपात मकै भट्ट मोही धेरै चोटी। खानु खेल्नु धेरै पढ्नु मनोरञ्जन गर्नु, खानु खेल्नु धेरै पढ्नु मनोरञ्जन गर्नु, बा आमालाई काम काजमा सहयोग गर्नु। ढाँट्ने चोर्ने झुटो बोल्ने कहिले गर्नुहुन्न, ढाँट्ने चोर्ने झुटो बोल्ने कहिले गर्नुहुन्न, खराब साथीसित पनि नजिक पर्नुहुन्न। सत्य बोल्नु मिठो बोल्नु सहयोगी बन्नु, सत्य बोल्नु मिठो बोल्नु सहयोगी बन्नु, सादा जीवन उच्च विचार मितव्ययी बन्नु। मान गर्नु अग्रजको अनुजलाई माया, मान गर्नु अग्रजको अनुजलाई माया, अग्रगामी बन्नुपर्छ हेरी दायाँ बायाँ। पार्नुपर्छ बलियो त देश बोक्ने काँध, पार्नुपर्छ बलियो त देश बोक्ने काँध, त्यसै गरी विशाल छाती देश अट्ने माथ। आँखाभरि नेपाल राख्नु, आँखाभरि नेपाल राख्नु हातभरि माटो, आँखाभरि नेपाल राख्नु हातभरि माटो, खनी खोस्री यहीँ बस्नु पाखा लाग्नु साटो, खनी खोस्री यहीँ बस्नु पाखा लाग्नु साटो, खनी खोस्री यहीँ बस्नु पाखा लाग्नु साटो, पाखा लाग्नु।